रासोपा प्रवेश गरेका ओखलढुङ्गाका पूर्व प्रहरी एआइजी विश्वराज पोखरेलले सुरु गरे घर दैलो अभियान। पार्टी कार्यालयको उद्घाटन गर्दै भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई पहिलो पार्टी बनाउन कसैले रोक्न सक्दैन। बालेन्द्र कुलमानको तस्बिर सार्वजनिक भएपछि सामाजिक सञ्जालमा हङ्गामा। बालेन्द्र कुलमानले रासोपा र विवेकशीललाई काउन्टर दिएको चर्चा। रासोपा उपसभापति डाक्टर स्वर्णिम वाग्ले भन्छन्, कुलमान घिसिङलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा भित्र्याउने बारे चर्चा भइरहेको छ। आखिर किन कुलमानलाई रासोपा भित्र्याउने बारे कुरा मिलिरहेको छैन, यसबारेमा पुरै जानकारी। एकता घोषणामा रविको फोटो नराखेको भन्दै रासोपाकै नेताहरूको आपत्ति, आखिर किन राखिएन रविको फोटो, यसबारेमा पुरै जानकारी। दर्शकबिन नमस्कार, जिएस अनलाइन टिभीको खबर बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ विश्वराज पोखरेलको चुनावी अभियान सम्बन्धी प्रसङ्गबाट। दर्शकबिन, केही दिन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका पूर्व प्रहरी एआइजी विश्वराज पोखरेलले ओखलढुङ्गाबाट चुनावी प्रचार सुरु गरेका छन्। आगामी निर्वाचनमा ओखलढुङ्गाबाट नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडा विरुद्ध चुनावी मैदानमा होमिने योजनासहित राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका विश्वराज पोखरेलले हिजो ओखलढुङ्गामा पार्टी कार्यालय उद्घाटन गर्दै चुनावमा रामहरि खतिवडालाई देखाइदिने बताएका छन्। नेपाल प्रहरीमा रहँदा सक्षम प्रहरी अधिकृतको रूपमा चिनिएका विश्वराज पोखरेलले राजनीतिमा पनि चुनाव जितेर छलाङ मार्ने रणनीति अपनाइरहेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टीबीच एकता घोषणा हुँदा रवि लामिछानेको तस्बिर नराखिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले नै प्रश्न उठाएका छन्।
आज चाहिँ रासपा र विवेकशील पार्टीमा चाहिँ एकता भएछ होइन। एकता हुनु राम्रो हो, नराम्रो भन्दिनँ मैले होइन। तर कति कुरा रन्जुजीको अभिव्यक्तिहरू चाहिँ रासपा रवि दाईले मात्रै होइन गरेको भन्ने कुरामा चाहिँ उहाँले दिएको अभिव्यक्ति मलाई त्यो मन पनि पर्दैन है। किनकि रासपाको निर्माण चाहिँ रवि दाईले नै गरेको हो र यो जनता र रासपाको लागि चाहिँ दाई चाहिँ जेलमा बसिरहनु भएको छ। जहाँ आज चाहिँ यो विवेकशील र रासपाको एकताको त्यो घोषणा हुँदाखेरि चाहिँ त्यो पोस्टरमा चाहिँ रवि दाईको फोटो नदेख्दाखेरि चाहिँ मलाई काहीँ न काहीँ चित्त बुझेन।
यसअघिका सम्पूर्ण कार्यक्रममा सभापति रवि लामिछानेको तस्बिर राख्ने गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले किन तस्बिर राखेन भन्दै नेताहरूले आपत्ति जनाएका छन्। रविका विश्वासिला कानुन व्यवसायी यज्ञमणि न्यौपानेदेखि अन्य नेता कार्यकर्ताले यसबारेमा प्रश्न उठाएका छन्। यद्यपि पछिल्लो समय विकसित भएको राजनीतिक घटनाक्रमलाई मध्यनजर गर्दै तस्बिर नराखेको रासोपा स्रोतले बताएको छ। यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र कुलमान घिसिङ बीचको भेटवार्ताले नेपालको राजनीतिमा तरङ्ग उत्पन्न भएको छ। वैकल्पिक शक्ति निर्माण गर्ने उद्देश्यका साथ बालेन शाह र कुलमान घिसिङबीच हिजो मध्यरातमा भेटवार्ता भएपछि यसले राष्ट्रिय स्वतन्त्र पार्टी लगायत वैकल्पिक शक्तिलाई मात्र होइन, मूलधारको राजनीतिक दललाई पनि चुनौती दिएको छ।